दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि हामी नेपालको समग्र पर्यटन क्षेत्रको कुरा गर्नका लागि नेपालमा महिलाहरूले पनि अहिले उद्यम व्यवसाय गरिरहनु भएको छ। पुरुष मात्र होइन, महिलाहरूले पनि आफ्नो व्यवसायलाई एउटा उचाइमा पुर्याइरहनु भएको छ। महिला पर्यटन व्यवसायहरूको समस्या के छ र चुनौतीहरू के के हुन्, यस अहिले महिला पर्यटन व्यवसायहरू कसरी पुरुषहरूसँग प्रतिस्पर्धा अथवा व्यवसायमा प्रतिस्पर्धा गरिरहनु भएको छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग महिला पर्यटन व्यवसायी सञ्जालका अध्यक्ष निर्मला धमला आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्ष यहाँलाई कार्यक्रममा।
नमस्कार, आराम छु,
आराम हुनुहुन्छ? के छ म्याडम, यो नेपालको पर्यटन क्षेत्रलाई सरस्वती हेर्ने हो भने जुन एडमन्ड हिलारीहरूले सगरमाथा चढेपछि पुरुष मात्रै व्यवसाय हुने, पुरुषको मात्रै कम्पनी हुनु, थोरै कम्पनीहरू थिए पहिला। अहिले एकदमै प्रतिस्पर्धा भएको बेलामा तपाईँहरू महिलाहरू पनि एकदमै जुर्मुराएर आउनु भएको छ। के छ पर्यटन क्षेत्रमा र समग्र महिलाहरूलाई कुनै पनि व्यवसायमा काम गर्नको लागि सजिलो अप्ठ्यारो के छ, चुनौतीहरू के के पाउनु भएको छ यहाँले?
धन्यवाद। हो, साँच्चै नै यो पर्यटन क्षेत्रमा चुनौतीहरू छन्, तर चुनौतीहरू हुँदा हुँदै पनि अहिले महिलाहरूले धेरै एउटा trekking company, travel company, hotel व्यवसाय, ह्यान्डिक्राफ्ट धेरै सञ्चालन गर्दै आउनुभएको छ। त्यसमा 70 भन्दा माथि त क्लाइम्बरै हुनुहुँदो रहेछ, महिला नै हुनुहुँदो रहेछ। 125 भन्दा पनि धेरै ट्रेकिङ कम्पनी रहेछ। ट्राभल कम्पनी त मलाई लाग्छ अझ धेरै होला। र महिलाहरूको थुप्रै चुनौती हुँदा हुँदै पनि आफ्नो फ्यामिली, घरको काम पन्छाएर पनि पुरुष र हामी पनि पुरुषभन्दा के कम छौँ, गर्न सक्छौँ भनेर अगाडि बढिरहनु भएकै छ, सक्सेस भएरै गरिरहनु भएकै देखिन्छ, राम्रैसँग लागि पर्नु भएकै छ।
तर यहाँ लाग्दा जो पुरुष अन्य कम्पनीको तुलनामा महिला र पुरुष भन्दा नि अन्य पुरुषले खोलेका कम्पनीमा हरेक खालको टिकमबाजी यहाँ त्यहाँ हुन्छ। तपाईँहरू कहाँ गेस्ट ल्याउनको लागि होइन, किनभने तपाईँहरू ट्रेकिङ ट्राभल जे भयो नि विदेशी नै आउनु पर्यो होइन, त्यो ल्याउनको लागि चाहिँ कतिको सहज छ?
हजुर
अहिले फेरि हामी 21औँ शताब्दीमा जुन सबै टेक्नोलोजी प्रयोग गर्नुपर्छ होइन, प्रवर्धनका कार्यक्रमहरू पनि पहिला कति ठुल्ठुलो पोस्टर गर्नु पर्थ्यो, तपाईँहरू देश विदेश विभिन्न ट्राभल सोहरूमा जानुपर्छ, त्यहाँ पनि त चुनौती होला नि म्याडम।
हजुर, छ, प्रशस्तै चुनौतीहरू छन्। अहिलेको यो आधुनिक युगमा यो डिजिटल प्रविधिमा डिजिटल वाला गरेरै जानुपर्ने हुन्छ। हामीले अब माउथ टु माउथ गरेर हुन्थ्यो पहिला भने, अहिले माउथ टु माउथले मात्रै सम्भव छैन।
हो हो।
डिजिटल प्रविधिमा कम्पिटिसन नै छ, एकदम कम्पिटिसन छ अहिले। त्यो अगाडि फेस गरेरै जानुपर्ने हुन्छ। गरिरहनु भएको छ धेरै नै महिला पर्यटन व्यवसायीहरूले। अब डिजिटल प्रविधिबाट जाने कि माउथ टु माउथ जाने कि, अब रिकमेन्डेड क्लाइन्ट्सहरू पनि धेरै हुनुहुन्छ। कसरी हुन्छ अब आएका टुरिस्टहरूलाई एकदमै ह्याप्पी बनाएर पठाएर पनि रिपिटेड क्लाइन्ट्सहरू पनि धेरै हुनुहुन्छ। सकिन्छ, पुरुष सरह काम गर्न सकिन्छ, नसकिने होइन। अब जति बेला पनि मेसेज आउँछ, मेसेज रिप्लाई गर्नुपर्ने हुन्छ। अब एयरपोर्टमा अब राम्रा राम्रा गेस्टहरू आइरहनु भएको हुन्छ, अलिकति नजिक क्लोज हुनुभएको गेस्टहरूलाई आफै पिकअप गर्नुपर्ने हुन्छ, ड्रप गर्नुपर्ने हुन्छ, सबै एरेन्ज गर्नुपर्ने हुन्छ। चलाइरहनु भएकै छ, राम्रै भएकै छ। तर यसमा त्यति सजिलो भने त छैन, तर पनि गरिरहनु भएकै छ।
जस्तो नेपालबाट एक दुईवटा कम्पनी मात्रै महिलाहरू विदेशमा जुन नेपाल सरकारले आयोजना गर्ने अथवा विदेशका ठुल्ठुला ट्राभल फेयरहरूमा तपाईँहरू एक दुईजना मात्र महिला देखिन्छ कि, त्यस्तो बेला चाहिँ यो सबै नेपालबाट जो जो हामी प्रतिनिधि गरेका छौँ सबै महिला भइदिया भए होइन अलि सहज हुन्थ्यो कि, त्यो खालको अनुभव चाहिँ यहाँले गर्नुभएको छ कि छैन म्याडम?
त्यो खालको अनुभव पनि अब हाम्रो अब पहिलादेखि नै महिलाले मात्रै चलाइरहने नभएको भएर पुरुष महिला दुवै भएको राम्रै छ छन त। तर यो पछिल्लो स्थितिमा चाहिँ हो, हजुरले भन्नुभएको जस्तै पहिला एक दुईजना मात्रै महिला देखिन्थ्यो। अहिले हेर्नुहोस्, जुन ट्राभल फेयरमा नि कम्तीमा पनि 10 जनादेखि 15-20 जना महिलाहरूले स्टल लिएर बस्नु भएकै देखिन्छ। अहिले पहिलाको तुलनामा अहिले एकदमै एग्रेसिभ भएर नै लागिरहनु भएकै छ। त्यसको मतलब गर्नुपर्छ, गर्न सकिन्छ भनेर लागिरहनु भएकै छ। महिला महिला मात्रै भन्दा पनि अब महिला पुरुष दुवैजना भएर, दुवै नै भएर गरेको राम्रै देखिन्छ, हुनुहुन्छ धेरैजना। अहिले एक दुईजना महिला मात्रै देखिँदैन, धेरैजना देखिनुहुन्छ।
म्याडम, जस्तो तपाईँ एउटा नेतृत्व गर्नुपर्छ, महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, पर्यटन क्षेत्रका महिलाहरूको मात्र एउटा सञ्जाल बनाउनु पर्छ भनेर जुन महिला पर्यटन व्यवसायी सञ्जाल यहाँले स्थापना गर्नुभयो, के छ त्यसमा चाहिँ यहाँहरूले कसरी सबैलाई सबै महिलाले नेतृत्व गरेका कम्पनीहरूलाई ल्याउनु भएको छ, अथवा महिला पुरुष दुइटै छन् तर ओनरसिप चाहिँ आधी आधी 50-50, अथवा पुरुषले हेरे पनि महिला चाहिँ त्यहाँ ओनरसिपमा चाहिँ महिला भएको त्यस्तोलाई ल्याउनु भएको छ, के छ, कतिजना सदस्य छन् अहिले महिला पर्यटन व्यवसायी सञ्जालमा चाहिँ?
हाम्रो अराउन्ड 50 सदस्य हुनुहुन्छ, तर हाम्रो महिला मात्रै ओनर भएको पनि हुनुहुन्छ अनि हस्बेन्ड वाइफ ओनर भएर चलाउनु भएको पनि हुनुहुन्छ। र महिला ओनर नहुँदा पनि हस्बेन्ड मात्रै ओनर भएर काममा थुप्रै हेल्प गरेर अफिस चलाएर बस्नुभएको पनि धेरै हुन्छ। तर हाम्रो सदस्यमा चाहिँ पर्यटन क्षेत्रमा यो एक मात्र यस्तो संस्था हो कि महिला पर्यटन व्यवसायी सञ्जाल जो ओनरसिप भएर चलाइरहनु भएको छ, उहाँलाई मात्रै हामीले सदस्यता दिएका छौँ। जस्तै नाटा, टान, हान भए जस्तै जस्तो टानमा चाहिँ जसको ट्रेकिङ कम्पनी आफै ओनर हुन्छ उहाँले टानको मेम्बरसिप लिनु भएको छ, नाटाको, हानको जस्तै यो महिला पर्यटन व्यवसायी सञ्जालमा पनि जसको आफ्नै ओनरसिपमा कम्पनी छ उहाँहरूलाई मात्रै हामीले सदस्यता दिएका छौँ, मेम्बरसिप बनाएका छौँ। अरू बाहिरका भनौँ न जस्तै अब वर्करहरूलाई चाहिँ हामीले मेम्बरसिप दिएको छैन। हो, उहाँहरू जस्ता मान्छेलाई चाहिँ यो सञ्जालमा चाहिँ मेम्बरसिप लिनको लागि त ओनरसिपै हुनुपर्ने रहेछ भनेर चाहिँ कतिले सोच्नु भएको छ। उहाँहरू जस्तालाई हामीले इन्करेज गर्ने अनि साँच्चै नै अब महिला पर्यटन व्यवसायी सञ्जालमा चाहिँ महिलाहरूको सहभागिता धेरै बनाउने र क्षमता अभिवृद्धि गर्ने भनेर नै हामीले यो संस्था सुरु गरेको हो। र अहिले धेरै नै महिलाहरू आइरहनु भएको छ, मेम्बर बनिरहनु भएको छ। मलाई लाग्छ अब आउने यो नेक्स्ट इयर अर्को वर्ष चाहिँ धेरैजना हाम्रोमा मेम्बर बन्नुहुन्छ र ओनरसिप हुँदा हुँदै पनि कतिलाई चाहिँ म अब यो अर्को वर्ष सुरु भएपछि हुन्छु बन्छु भन्नुभएको छ। यसमा सहभागिता पनि राम्रो देखिएको छ। विदेशतिर जाने कुराहरूमा पनि, यो ट्राभल फेयरमा पनि सहभागिता राम्रो देखिएको छ अहिले।
म्याडम, जस्तो नेपालको कुनै पनि कानुन थाहै छैन, बेला बेला वर्षै पछि कर भ्याटका ट्याक्सका हरेक नियमहरू विनियमहरू चेन्ज भइरहन्छन्।
हजुर
तपाईँहरूले नेतृत्व गरिरहँदा जुन ट्याक्स भ्याटका कुराहरू, जुन अकाउन्टिङ कुराहरू, यसलाई चाहिँ तपाईँहरूको सञ्जाल मार्फत आफ्ना मेम्बरहरूलाई कसरी बुझाउनु भएको छ, के के गर्नुभयो यहाँले अहिलेसम्म?
हजुर, हामीले बिस्तारै बुझाउँदैछौँ। हाम्रो लास्ट इयर पनि हामीले ट्याक्स भ्याटको ट्रेनिङ दियौँ, यो इयर पनि हामीले ट्याक्स भ्याटको ट्रेनिङ दियौँ। अब यो हामी सबै पर्यटन व्यवसाय समग्र लागि परेका छौँ, यसमा महिला मात्रै नभएर लागि परेका छौँ। तर हाम्रो महिला पर्यटन व्यवसायी सञ्जालबाट पनि हामी लागि परेका छौँ। अब यो राज्यले गर्न पर्ने कुरा हो, राज्यले अब अलिक गर्न सकिरहनु भएको छैन। हाम्रो तर्फबाट हामीले एकदम कुरा उठाछौँ, यो ट्याक्स भ्याटका कुराहरूलाई अलिक सहज बनाइदिनु पर्यो। यो कुनै पनि देशमा यो भ्याट भन्ने छैन, टुरिज्म ट्याक्स भन्ने छ, तर नेपालमा मात्रै किन यस्तो हुन्छ? अब राज्यले नबुझ्या हो कि? हाम्रो पर्यटन क्षेत्रबाट हामी सबैजनाले कोसिस गरेकै छौँ यो ट्याक्स भ्याटको विषयमा र कतिले त बुझ्नु भएकै छ, यसको ट्रेनिङ लिएर हुन्छ कि अडिटरसँग सिकेर हुन्छ कि कसो गरेर हुन्छ। अब यत्रो बिजनेस चलाउने मान्छेले बिस्तारै बुझ्दै जानुभएको छ।
म्याडम, जस्तो तपाईँले भर्खर अन्य देशहरूमा चाहिँ ट्याक्स लागू भएको हुन्छ, पर्यटन ट्याक्स छुट्टै होइन, नेपालमा भ्याट 13%, त्यसमा फेरि सर्भिस चार्ज अनेक छ नेपालको।
छन्।
तपाईँहरूको विदेशबाट आउने गेस्टहरूले चाहिँ यो किन भयो भनेर क्वेसन गर्छन् कि गर्दैनन् तपाईँहरूलाई? यदि क्वेसन गरेको खण्डमा कसरी बुझाउनुहुन्छ?
कुनै कुनैले त गर्छन्, तर धेरैजसोले चाहिँ क्वेसनै चाहिँ गर्दैनन्।
किनभने पहिल्यै गइसकेका हुन्छ उसको डिटेल।
हजुर हजुर, कुनै कुनैले चाहिँ गर्छन्, धेरैले गर्दैनन्।
म्याडम, अहिले यो सञ्जालमा भएका मेम्बरहरूलाई आगामी दिनमा मेम्बर विस्तार गर्दै कहाँसम्म पुर्याउने तपाईँहरूको लक्ष्य हो, के के गर्नुहुन्छ? र पछिल्लो चरण पर्यटन प्रवर्धनमा महिलाहरूको सहभागिता उल्लेखनीय छ, यसलाई यहाँहरूले कसरी लिनु भएको छ?
हो, साँच्चै नै हामीले यो पर्यटन प्रवर्धनमा हामी एकदम लागि पर्छौँ। हामी चाहिँ किनभने यो छ नि नियम कानुनका कुरा, यो पर्यटनको बारेमा लेखिन्छ नि, त्यसमा पनि महिला सहभागिता हुन पर्यो। महिला सहभागिता त्यति भएको जस्तो देखिएको छैन भनेर हामीले कुराहरू उठाइरहेका छौँ। हामी यसमा एकदम लागि पर्छौँ र हामीलाई सहभागिता गराउन पर्छ, राज्यको अङ्गमा पनि हामीलाई सहभागिता गराउन पर्छ भन्ने चाहिँ हामीले कुरा उठाइरहेका छौँ।
म्याडम, तपाईँले यसो भनिरहँदा जस्तो पर्यटन व्यवसायहरूको छाता सङ्गठनहरूमा टानमा, एनएमएमा, हानमा सबैमा हेर्ने हो भने महिला गर्ने एकजना दुईजना होइन, त्यही पनि त्यो मनोनितमा यसरी ल्याउने गरिन्छ कि त्यहाँ तपाईँहरूको जुन सञ्जाल छ पर्यटन, महिला पर्यटन व्यवसायहरू, त्यहाँबाट चाहिँ तपाईँहरूले यो संस्थामा चुनाव हुँदाखेरि अथवा निर्वाचनमा हामी यतिजना महिला यो वा त्यो होइन यतिजना महिला पर्छ भने तपाईँहरूले आवाज चाहिँ किन उठाउन सक्नु भएन?
हजुर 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 हामीले आवाज उठाइरहेछौँ। अब अहिले लास्ट टाइमको यो टानको महासचिव सरिता लामा पनि हाम्रो सञ्जालमै हुनुहुन्थ्यो। अहिले भिटोफको अध्यक्ष हुनुहुन्छ, पहिला कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले भिटोफमा अध्यक्ष हुनुहुन्छ। त्यसपछि अहिले टानमा यो अघिल्लो कार्यकालमा कार्यसमिति सदस्य हुनुहुन्थ्यो सजना त्रिपाठी, उहाँ पनि कार्यसमिति सदस्य नै हुनुहुन्थ्यो। अहिले थुप्रै ठाउँमा गइरहनु भएको छ। हामीले आवाज उठाइरहेछौँ, उठाउने हो, एकजना दुईजना मात्रै होइन, त्यो कोटा पुर्याउन मात्रै होइन, धेरै नै महिला सहभागिता गराउनु पर्यो भनेर हामीले आवाज उठाइरहेछौँ, उठाउनेछौँ अझ धेरै।
उम्मेदवार उठाउनुहुन्छ तर उम्मेदवारलाई हराउँछन् होइन?
त्यो त चुनावी प्रक्रिया हो, अब आफ्नो स्व इच्छाले दिने हो होइन। हाम्रो सञ्जालभित्र चाहिँ के छ भने जोसुकै उठ्नुहोस् होइन, जुन पार्टीबाट उठे पनि महिला सञ्जालभित्रकोलाई चाहिँ हामीले चाहिँ भोट दिने है, त्यस्तो नगर्ने भनेका छौँ हामीले चाहिँ।
म्याडम, जस्तो अहिले तपाईँले देश विदेश सबै सोसल मिडियाबाट नि हेरिरहनु भएको छ पर्यटन प्रवर्धनका होइन, रिलदेखि लिएर अहिले त जुन सोसल प्लेटफर्महरू युज गरिन्छ, अहिले तपाईँहरू चाहिँ कतिको सोसल प्लेटफर्महरू युज गर्नुहुन्छ र कसरी प्रवर्धन गरिरहनु भएको छ?
हजुर हजुर, हामीले गर्नै पर्छ। यो सोसल मिडियाहरू युज गरेनौँ भने त अहिले त व्यवसाय नै हुँदैन, एकदमै कम्पिटिसन छ। नयाँ कम्पनीहरू पनि धेरै आएका छन्। पुरानो कम्पनीलाई अब पहिलाको तरिकाले माउथ टु माउथ गरेर मात्रै सम्भव छैन। यो सोसल मिडियाहरू, यो डिजिटल माध्यम त हामीले प्रयोग नगरी हुँदै हुँदैन, गरिरहेकै छौँ। त्यो गर्नुपर्छ। त्यो सबै महिला पर्यटन व्यवसायीहरूलाई थाहा छ। त्यो डिजिटल माध्यमबाटै हामी अगाडि बढ्न सक्छौँ यो प्रवर्धनको लागि भनेर सबैले गरि नै रहनु भएको छ।
म्याडम, जस्तो देशको सम्पूर्ण पर्यटन प्रवर्धन गर्ने जिम्मा चाहिँ नेपाल पर्यटन बोर्ड हो होइन, अहिले जुन तपाईँहरू यसरी महिलाहरू नै अगाडि बढ्दाखेरि पर्यटन बोर्डबाट तपाईँहरूलाई सहयोग छ कि छैन, अन्य निकायबाट सहयोग के कस्तो छ?
हो, पर्यटन बोर्डबाट योचोटि हामीलाई सहयोग भयो र हामीले कामहरू पनि गऱ्यौँ। एउटा बर्दिया फ्याम ट्रिप गयौँ, किनभने अब यो वाइल्ड लाइफ सफारी चाहिँ अब सौरा मात्रै होइन, बर्दिया झन् ठुलो राम्रो छ भनेर हामीले चाहिँ बेचिरहेका छौँ गेस्टहरूलाई। अब हामी चाहिँ किन नजाने त, नयाँ व्यवसायीहरू पनि सबैजना पुग्नु भएको पनि छैन, उहाँहरूलाई पनि त्यहाँ लगेर एक्सप्लोर गराएर आएपछि त बेच्न सजिलो हुन्छ भन्ने तरिकाले एउटा फ्याम ट्रिप गरौँ न त भनेर हामी फ्याम ट्रिप गयौँ। उताबाट सहयोग आयो, हामीले गरेर आयौँ।
म्याडम, अहिले आम व्यवसायीहरूले सबैले उठाइरहेको कुरा चाहिँ के छ भने तपाईँ नेतृत्वमा नि हुनुहुन्छ, नेपालको पर्यटन नीति जुन हो हामी पुरानो पर्यटन नीतिमा चलेका छौँ, यो नीति परिवर्तन हुनु पर्यो भन्ने आवाज विगतदेखि उठिरहेको, हरेक सरकारको पर्यटन मन्त्री हुँदा पहिलो उहाँको वक्तव्य म पर्यटन नीति चाँडो ल्याउँछु भनेर हुन्छ।
हजुर, उठिरहेछ।
तपाईँहरूले फिल्डमा भोगिरहनु भएको छ, कस्तो खालको पर्यटन नीति चाहियो हो हामीलाई, के छ पुरानोमा काम गर्ने अप्ठ्याराहरू यहाँले के के पाउनु भएको छ म्याडम?
हो, यो पर्यटन नीति चाहिँ चेन्ज हुनै पर्छ। अब अहिले 21औं शताब्दीमा आएर उही पुरानै पर्यटन नीति छ, त्यसले काम गर्न असाध्यै असहज बनाएको छ। जस्तै अप्पर मुस्ताङ जान खोजेको छ, एकजना गेस्ट छ, अब उसलाई कम्पलसरी दुईजना चाहिने। मनास्लु जान परेको छ, स्पेसल पर्मिटलाई अब कम्पलसरी दुईजनाको पर्मिट चाहिने, यस्ता अप्ठ्याराहरू छन्। ऊ एक्लै जान चाहन्छ, ऊ कोही त अब होलिडेमा आनन्दले रिल्याक्स लिने तरिकाले एक्लै जान खोज्छ नि त, त्यस्तो सिचुएसनमा एक्लै जान पाइरहेको स्थिति छैन। र अब एयरपोर्टमा छिरेदेखिको अब कति ठाउँमा पेमेन्ट गर्नुपर्ने पर्ने त्यो झन्झटिलो एकदमै छ। यो एकद्वार प्रणालीबाट चाहिँ गर्ने, यसरी झन्झट गर्न हुँदैन, टुरिस्टहरूलाई झन्झटिलो हुन्छ, उनीहरूलाई झन्झटिलो हुन्छ, हामीलाई पनि झन्झटिलो हुन्छ। यो चाहिँ हटाउनै पर्छ भनेर हामी सबैजना लागि परेका छौँ। तर राज्यको तर्फबाट यो हटाउन सकिरहेको छैन। अब किन हो यस्तो गाह्रो परेको? हामीलाई त सजिलै हटाउन चाह्यो भने सक्छ होला जस्तो लाग्छ, तर उहाँहरूको पहल नपुगे हो कि यो हटाउनै गाह्रो हो कि अब के हो, यो हामी चाहिँ एकदम लागि परेका छौँ, यसलाई हटाउनै पर्छ। यसरी चाहिँ हुँदैन, जसरी हो सहज बनाएर नेपालमा धेरै टुरिस्टहरू भित्राउनु पर्छ भन्ने चाहिँ हामी निजी क्षेत्रको चाहना छ, तर राज्यले चाहिँ यो कुरा बुझ्नै सकेको छैन। अब कहाँ कसरी कहाँ गएर अल्झेको हो, यो चाहिँ साह्रै अप्ठ्यारो छ। यसलाई चाहिँ सप्ठ्यारो बनाउनलाई हामी लागि परेकै छौँ।
जस्तो अहिले जुन सरकारले पर्यटन नीति ल्याउनको लागि विभिन्न पर्यटनसँग सरकार राख्ने विभिन्न छाता सङ्गठनहरूलाई बोलाएर होइन छलफल पनि गरेका थियो, त्यसमा चाहिँ तपाईँहरू पर्नु भएकै भएन र तपाईँहरूले के के सुझाव दिनुभयो?
गरेको थियो, पढ्यौँ हामी।
भोलि किनभने त्यो यदि आइहाल्यो भने आउने चाहिँ कहिले हो थाहा छैन होइन, विगतदेखिको प्रोसेस हो, अहिलेसम्म टुङ्ग्या छैन।
हजुर,
यदि आइहाल्यो भने हामी महिलाहरूको चाहिँ यो यो हामीले माग राखेका थियौँ, सुझाव दिएका थियौँ, एउटै परेन रहेछ अथवा यतिवटा परेन रहेछ भन्नको लागि पनि यहाँहरूले कस्तो खालको सुझाव दिनुभएको थियो?
हामीलाई त्यो प्रोग्राममा बोलाउनु भएको थियो, महिलाहरूको सहभागिता हुनुपर्छ भनेर हामीले आवाज पनि उठाउँदै आएको थियौँ र उहाँहरूले पनि बोलाउनु भएको थियो। अब पर्यटन नीतिहरू बनाउँदा, पर्यटन क्षेत्रका अन्य कामहरू गर्दा महिला सहभागिता चाहिँ गराउनै पर्छ। अब एकजना दुईजना मात्रै नभइकन कम्तीमा पनि अलि धेरैजना महिलाहरूलाई सहभागिता गराउनै पर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा उहाँहरूले बोलाउनु भएको थियो। हामी त्यो प्रोग्राममा सहभागी पनि भएको थियौँ। अब हेर्दै जाउँ, अब त्यो नीति बन्यो भने अवश्य पनि महिला सहभागिताको लागि र महिलाको बारेमा उहाँहरूले बनाएर लिएर आउनुहुन्छ। हामीले कस्तो खालको आवाज उठाएको थियौँ भने सबै काम गर्नलाई सहज हुन पर्यो, महिला र पुरुष भनेर छुट्याउन भएन, नीति निर्माण तहदेखि लिएर गएर जुनसुकै क्षेत्रमा पनि समान हक अधिकार हुन पर्यो भनेर हामीले कुराहरू आवाजहरू उठाइरहेकै छौँ। अब कतिपय ठाउँमा अब क्लाइम्बिङ गर्न जाँदा, ट्रेकिङ गर्न जाँदा अब यो मेन्सुरेसनको कारणले पनि अलि असहज भइरहेको स्थिति पनि हुन्छ होइन।
हो हो।
अब त्यस्तो बेलालाई पनि अब बुझिदिन पर्यो भनेर चाहिँ हामीले पनि आवाज उठाइरहेकै छौँ। उहाँहरूले पनि त्यसरी नै बुझिदिनु हुनेछ भन्ने हामीले सोचेका छौँ।
म्याडम, अघि हजुरले डिजिटल प्लेटफर्ममा हामीले पनि प्रयोग गर्छौँ, हामी त्यो नभए त अहिले व्यापार गर्न सकिन्न भन्नुभयो। अहिलेसम्म नेपालको हरेक कुना काप्चाहरू यहाँहरू जहाँ जानुहुन्छ सबै पर्यटन मैत्री छन्, सबै ठाउँमा पर्यटक पुर्याउन पाए हुन्थ्यो भन्ने तपाईँहरू लागिरहनुहुन्छ। तर हामीले डिजिटल जुन म्याटरहरू बनाउँछौँ, प्रमोसनका चिजहरू बनाउँ, कस्तो खालको बनायो भने चाहिँ नेपाललाई चाँडो विश्व बजारले चिन्न सक्छ? किनभने तपाईँ दुई चारवटा विदेशमा गएर ठुल्ठुलो फेयरहरूमा पनि भाग लिएर आइसक्नुभयो होइन, के भन्नुहुन्छ यहाँ हामीलाई कस्तो खालको म्याटर चाहिएको छ विदेशमा प्रमोसन गर्न?
विदेशमा प्रमोसन गर्नलाई अब हाम्रो यही डिजिटल प्रविधि नै राम्रो हुन पर्यो।
भनेको नेपालको कल्चर बेच्ने हो कि नेचर बेच्ने हो कि एडभेन्चर बेच्ने हो कि होइन? अब हाम्रो त चार जात 36 हाम्रो त हरेक ठाउँमा विभिन्न जात जाति भाषाका मान्छेहरू बस्छन् नि म्याडम, यसलाई कसरी सेल गर्न सकिन्छ?
हजुर, हाम्रो त नेपालमा नेचर पनि छ, कल्चर पनि छ, एडभेन्चर पनि छ। हामीले अरू कच्चा पदार्थ अरू देशबाट किनेर ल्याएर गर्नुपर्ने छैन हाम्रो देशमा। हाम्रो देश यस्तो देश हो कि विश्वमा कहीँ पनि नभएको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश छ। हामी अब 4-5 घन्टामै तराई पनि पुग्छौँ, 5-6 घन्टामै पहाड पनि पुग्छौँ, त्यसपछि 8-9 घन्टामा हिमाल पनि पुग्छौँ। यो हिमाल पहाड तराई मिलेर यस्तो सुन्दरताले भरिभराउ भएको हाम्रो यस्तो देश छ कि जुन डाँडामा गए पनि हिमाल हेर्न सकिन्छ। हामीलाई हिमाल हेर्नलाई अब कति दिन धाएर कहीँ जानु पर्दैन। यही काठमाडौँमा हामी छौँ, अहिले भर्खर 40-45 मिनटको बाटो अलिकति माथि हाइटमा गयो भने हिमाल देखिन्छ। 4 घन्टा 5 घन्टा धाएर जानै पर्दैन हामीलाई, यस्तो देशमा छौँ। अनि त्यसपछि हामी 5 घन्टा 4 घन्टा हिँड्ने लाग्यौँ भने हामी तराईमा मजाले पुग्न सक्छौँ। त्यहाँ खेती योग्य जमिनहरू हराभरा हरियाली सबै देख्न सक्छौँ। त्यसपछि गएर अलिकति 2-3 घन्टा यसो तल जाने हो भने खोलाहरू छ। यस्तो छ कि खोला, नदी, नाला, डाँडा काँडा, हिमाल, यो हरियाली जङ्गलले सबै ठाउँमा भरिपूर्ण भएको देश छ। हामीले बेच्ने भनेको नेचर, कल्चर, एडभेन्चर, यतिलाई राम्रोसँग हामीले चाहिँ फोटो भिडियोहरू राम्रो बनाएर यो डिजिटल प्रविधिबाट मात्रै गरेर पनि हामीले बेच्न सक्छौँ। नेपालमा चाहिँ नेपाल यस्तो देश छ कि अब यति अग्लो हिमाल कुनै पनि देशमा छैन। मलाई लाग्छ हिमालय हेर्न पनि नेपाल आउनै पर्छ जसरी पनि। त्यसको कारणले पनि विदेशीहरू चाहिँ आउँछन्। तर हाम्रो अब कहाँ के मिला छैन, कति के पुगेको छैन, राज्यले हाम्रो निजी क्षेत्रबाट हामीले गर्न पर्ने प्रयासहरू एकदम गरेका छौँ, हरदम गरेका छौँ। अब राज्यले गर्नुपर्ने चाहिँ जति गर्नुपर्ने हो त्यो गरेको जस्तो लाग्दैन।
हजुर म्याडम, जस्तो तपाईँले भने जस्तो हामीसँग नेचर, एडभेन्चर, कल्चर सबै डाइभर्सिटीहरू हामीसँग छन्। विगतदेखि तपाईँ पर्यटन क्षेत्रमा आएको पनि लामो समय भयो होइन? हाम्रो नेतृत्व, हाम्रो सरकार अथवा हाम्रो नेतृत्व, हाम्रो पर्यटन क्षेत्रसँग सरकार राख्ने विभिन्न सङ्घ संस्थाहरू कहाँनिर गएर चुके जस्तो लाग्छ यहाँलाई? यदि यो बेलामा यस्तो गरे भए त यति पर्यटक आउँथे, राज्यले हरेक वर्ष लक्ष्य एउटा पर्यटनको यो वर्ष 10 लाख, 15 लाख, 20 लाख लक्ष्य चाहिँ लिएको छ राज्यले होइन?
तर त्यहाँ पूर्वाधारदेखि जुन प्रवर्धन गर्नुपर्ने चिजहरूमा चुकेको जस्तो लाग्छ मलाई। यहाँ के भन्नुहुन्छ, कहाँनिर चुकिएका छन् हाम्रा सरकार अथवा हाम्रा व्यवसायीहरू, हाम्रा पर्यटनसँग सरकार राख्ने संस्थाहरू?
हो, यो यति धेरै छ कि अहिले हाम्रो यो पूर्वाधारहरू पनि अब होटलहरू चाहिँ छ हाम्रो 30 लाख जति टुरिस्ट बस्न मिल्ने
36 लाख पर्यटक बस्न सक्ने क्यापेसिटी भएको छ।
होटल बस्ने होटलहरू, राम्रा राम्रा होटलहरू, 4 स्टार 5 स्टार होटल त यो कोभिड पछि यति धेरै होटलहरू बनेका छन् कि अब त्यो होटलहरू चाहिँ प्रशस्तै छन्। तर यो चाहिँ यो बाटाहरू चाहिँ यहाँबाट पोखरा पुग्न पर्दा, चितवन पुग्न पर्दा यो बाटाहरू चाहिँ कहिले पनि बनेन, राम्रो बनेन, बन्दै त छ, टाइम लाग्ला। अब मुगलिनदेखि पोखरासम्म पुग्ने बाटो चाहिँ राम्रै बनिसक्यो रे। अब यो यतादेखि यतासम्म चाहिँ यहाँबाटै मुगलिनसम्म पुग्न चाहिँ अब कति टाइम लाग्ने हो, एकदमै ढिला सुस्ती हुने क्या काम। हामीलाई जहाँ चाहिँ पर्यटनहरूलाई पठाउनु पर्छ त्यो बाटो त छिटो छिटो हतार हतार गरेर राम्रोसँग गरिदिए पो अनि हुन्छ। र अरू अन्त कुना काप्चामा बनेको जस्तै गरी अब मेन हाइवे पनि वर्षौँ लाग्ने, अब टेन्डर परेछ भन्ने, बजेट परेछ भन्ने, अनि काम कहिले सुरु गर्ने हो गर्यो, फेरि वर्षौँ लाग्ने, अनि त्यो बल्ल बल्ल काम सुरु गर्यो अनि फेरि त्यो काम सिद्धिया हुन्न, फेरि बाटो बिग्रिसकेका हुन्छ। यो पूर्वाधारको काम चाहिँ यो रोडको यो कनेक्टिभिटी चाहिँ अझ राम्रो बन्न सकेको छैन। तर पनि अब बिस्तारै सुधार भएको जस्तो त देखिन्छ, तर जति हुनपर्ने हो, जति फास्ट हुनपर्ने हो त्यो चाहिँ भइरहेको स्थिति छैन। अब यो चाहिँ राज्य नै लाग्नुपर्छ। अब हाम्रो तर्फबाट भनेको त हामीले त डिजिटल प्रविधिबाट अब ट्राभल फेयरहरूमा एटेन्ड हुने, अब के छ हामीले मार्केटिङ गर्ने, हाम्रो तर्फबाट निजी क्षेत्रबाट त जति भएको छ अहिलेसम्म निजी क्षेत्र भएको छ, निजी क्षेत्रबाट भइरहेकै देखिन्छ। राज्यबाट चाहिँ पहिलाको भन्दा त अलि लागि पर्नु भएको देखिन्छ, तर जति हुनुपर्ने हो त्यो अझ भएको छैन। अब हेर्दै जाउँ बिस्तारै।
तर यसो भनिरहँदा जस्तो राज्यले गरेन, राज्यका नै विभिन्न निकाय छन् म्याडम, जस्तो पर्यटन प्रवर्धन गर्ने सम्पूर्ण दायित्व नेपाल पर्यटन बोर्डको हो। उसको पर्यटन बोर्डले चाहिँ आफ्नो उद्देश्य अनुसार नेपालकै पहिलो PPP हैन मोडलमा स्थापना भएको नमुना पर्यटन बोर्ड भनिन्छ बाहिरबाट भन्दा, त्यसको काम कारबाही हैन, त्यसले विदेशमा गर्ने प्रमोसनबाट चाहिँ यहाँ तपाईँहरू जस्तो व्यवसायहरू अझै पनि सन्तुष्ट हुन सकेको छैनन्। के भन्नुहुन्छ, यहाँ कहाँनिर चुकिरहेछ नेपाल पर्यटन बोर्ड चाहिँ?
नेपाल पर्यटन बोर्डले पनि अब पहिलाको तुलनामा चाहिँ अहिले यो मार्केटिङको कामहरू, प्रमोसनको कामहरू गरेकै देखिन्छ। बिचमा त रोकिएको थियो, अहिले चाहिँ अब यो उता इन्डियामा पनि थुप्रै गरिरहेकै छ, चाइनामा गरेकै छ, त्यसपछि उता जर्मनीमा पनि भयो एकचोटि, नेदरल्यान्डमा पनि भयो, अहिले गरिरहेकै देखिन्छ। तर यो इयरबाट मात्रै सुरु भएर होला, अब त्यसको असर त गेस्टहरू त अब कमिङ इयरमा आउँछन् होला। पर्यटन बोर्डले गर्न पनि प्रमोसनको रोकिया कामहरू चाहिँ गरिरहेकै छ। अब अरू काम चाहिँ लास्टमा गएर गभर्मेन्टमा गएर ठोक्किँदो रहेछ। पर्यटन बोर्डले यो गर्नुपर्छ भनेर कुरा उठाएर जानुभएको जस्तो त देखिन्छ, जानुहुन्छ। अब यही टुरिज्म भ्याटकै कुरा गर्दाखेरि अर्थ मन्त्रालयमा गएर पुग्दो रहेछ, अर्थ मन्त्रालयमा पुगेपछि त्यहीँ गएर रोकिँदो रहेछ। नत्र भए लास्ट इयर पनि यो 2-3 वर्ष अगाडि जब सुरु भयो नि टुरिज्म भ्याट, जहिले 3 वर्ष सुरु भयो नि, सुरु भएदेखि हामी पर्यटन व्यवसायीहरू पनि गएकै छौँ, पर्यटन बोर्डबाट पनि लाग्नुभएकै छ, इभन पर्यटन मन्त्री लागि पनि रहनुभएकै छ।
3 वर्ष भयो।
उहाँले भन्दा पनि अर्थ मन्त्रालयमा गएर चाहिँ रोकिँदो रहेछ। यो किन हो यो हटाउन नसक्नु भएको? लाग्न त पर्यटन मन्त्रीदेखि हामी व्यवसायी सबैजना लागिरहेकै छौँ यो भ्याटको लागि चाहिँ। अब राज्यले जति गर्न पर्ने हो त्यसलाई ध्यान दिएर गरिदिनु भयो भने पक्कै पनि सहज हुने थियो।
म्याडम, अब आगामी दिनमा नेपालको पर्यटन क्षेत्रलाई एउटा उचाइमा पुर्याउनको लागि चाहिँ व्यवसायहरूको भूमिका के, सङ्घ संस्थाको भूमिका के र पर्यटन बोर्ड र सरकारले चाहिँ के के गरिदियो भने नेपालको पर्यटन क्षेत्र वर्षमा 10 लाख 12 लाख होइन कि एकैचोटि 20 लाखसम्म पर्यटक ल्याउन सकिन्छ भन्ने सन्देश कहिलेसम्म दिन सकिन्छ? यसको लागि के के गर्नुपर्छ?
एक नम्बरमा त हाम्रो यो नेपाल एयरलाइन्स छ नि, नेपाल एयरलाइन्स एकदम धेरै हुन पर्यो र अरू देशले जस्तै इन्डियाको एयरलाइन्स प्रशस्तै छ, उसले आफ्नो देशमा टुरिस्ट धेरै भित्राउनलाई सस्तो फेरमा दिइरहेछ। नेपाल पनि नेपाल एयरलाइन्स राम्रो हुन पर्यो र डाइरेक्ट पुर्याउन पर्यो, त्यो देशमा पुर्याउन पर्यो र सबसे बढी त्यसरी ल्याउन सकिन्छ। एउटा नम्बर 1मा एयरलाइन्समै राम्रो हुन पर्यो, हाम्रो धेरै एयरलाइन्स धेरैवटा प्लेन हुन पर्यो। एक नम्बर आफ्नै ध्वजावाहकको, आफ्नै राष्ट्रिय ध्वजावाहकको प्लेन हुन पर्यो एक नम्बरमा।
आफ्नै राष्ट्रिय ध्वजावाहक।
दोस्रो नम्बरमा अब यो रोड कनेक्टिभिटी राम्रो हुन पर्यो।
त्यसपछि गएर राज्यले चाहिँ अब यो टुरिज्म यो भ्याट हटाउन पर्यो। यति गर्यो भने चाहिँ अलि सहज हुन्छ हामीलाई काम गर्न, नत्र वर्षैपछि यति भित्राउँछौँ यति लाख भित्राउँछौँ भन्यो, अनि त्यसपछि जुन हुनुपर्ने कामहरू भइरहेको हुँदैन, नभएपछि अनि गाह्रो हुन्छ। अनि त्यसो काम गर्न पनि अब कर्मचारीहरूले पनि एकदम सहज तरिकाले काम गरिदिन पर्यो। अब बोर्डबाट काम गरौँ यसो गरेर बोर्डबाट पास भए हुन्छ, अब नियम कानुनले योले छेक्छ हामीलाई, यसरी अगाडि बढ्न दिँदैन पाउँदैनौँ, हामीलाई गाह्रो हुन्छ भनेर कर्मचारीहरूले भनिदिनुहुन्छ, त्यसपछि गाह्रो भइरहेछ। यो माथिबाट नै यो टुरिज्म सेक्टरलाई चाहिँ अब यो किनभने टुरिज्म सेक्टर चलेन भने त देशै चल्दैन, सबैलाई थाहा भएको कुरा हो। यत्रो टुरिज्म ट्याक्सहरू भ्याटहरू जे जे आए पनि आइरहेकै छ अहिलेसम्म। यसरी आएको यस्तो बिजनेसलाई चाहिँ अरू बिजनेसलाई भन्दा एकदमै सहजीकरण गरिदिनु पर्यो, गभर्मेन्ट लेभलबाट नै सहजीकरण गरिदिनु पर्यो। पर्यटन मन्त्री लाग्दा पनि नहुने भनेपछि हाम्रो गभर्मेन्ट कस्तो होला कि, यस्तो चाहिँ हुन भएन। हाम्रो निजी क्षेत्रबाट पनि हामी एकदमै लाग्छौँ, लागिरहेकै छौँ। अब गभर्मेन्टबाट पनि एकदमै सहज बनाइदिन पर्यो यो प्रवर्धनको लागि र टुरिस्ट ल्याउनको लागि। होटलहरू प्रशस्तै छन्, नपुगेका होइन, मात्र अब यो गभर्मेन्ट ट्याक्स चाहिँ यो मात्रै लिएर, टुरिज्म ट्याक्स मात्रै लिएर यो भ्याट हटाइदिन पर्यो, रोडको कनेक्टिभिटी राम्रो गरिदिनु पर्यो। त्यति गर्यो भनेर सबैले राम्रोसँग काम गरिदिनु भयो भने त मजाले चल्छ, नचल्ने होइन। टुरिस्टहरू मजाले 10 लाख भित्रिन्छ भन्ने ठाउँमा 15 लाख पनि भित्राउन सकिन्छ मजाले, 15 लाख ठाउँमा 20 लाख पनि ल्याउन सकिन्छ।
हुन्छ म्याडम, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर नेपालको पर्यटन क्षेत्रमा महिलाहरूले खेलेको भूमिका, महिलाहरूले भोगेका समस्याहरूको विषयमा पनि कुराकानी राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्ते।
यो स्टुडियोमा बोलाइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।